11 बजिसक्यो, अहिलेसम्म सम्सी गाउँपालिकामा कोही कर्मचारी एक दुईजना बाहेक कोही पनि आएको छैन। तपाईँ हाम्रो क्यामेरामा हेर्न सक्नुहुन्छ। कुन पदमा हुनुहुन्छ? प्रशासन हो। कति बजे टाइम छ तपाईँहरूको? टाइम कति भयो तपाईँको अहिले घडीमा? किन यति लेट आउनुभयो?
गाडी अब हामी दोस्रो गाडीले आउनु पर्यो नि, सबैजना आउनु भएको छ हिजो।
नआएर पनि हाजिरी बनाउनुहुन्छ कि आएपछि हाजिरी बनाउनुहुन्छ? यहाँ
अब त्यो त
नआएपछि।
सिस्टम एक दिन आयो
नआएपछि।
बजे आउनु पर्ने तपाईँलाई कार्यालयमा कति बजे आउनुभयो तपाईँ?
11 बजे, 9:30 बजेदेखि निस्केको सर, आज अटो नै पाइएन गौशालामा, त्यही भएर।
किन यस्तो ढिलो भयो? यो त बहानाबाजी भयो नि।
होइन।
कति बजेको यहाँ ड्युटी छ तपाईँहरूको? कति बजे काम भयो तपाईँको? बाटैमा समय लाग्यो भने 10 बजे 9 बजे हिँड्नु पर्ने नि। अनि कहिलेकाहीँको सबै तपाईँको यस्तै हुन्छ। छ मसँग रेकर्ड छ तपाईँ छ, त्यो म देखेको।
कि कार्यकारी अधिकृत एते दिनमे हम दू बार मात्रै ओकर चेहरा मात्रै देखले छियै। कार्यकारी अधिकृत अभी तऽ शम्भू ठाकुर है, लेकिन ओ अभी कतऽ छथिन से हमरा जानकारी नहि है। लेकिन ओ सब बाहरे से बाहरे काम काज करै छै। अब कतौ हाजिरी खोजे जाउ, कभी कहबै तऽ चलानी रजिस्टर न है, तऽ कभी कहबै तऽ हाजिरी रजिस्टर न है। तऽ आब ओकरा पाछा पाछा हम कतऽ बौआउ। हमरा तऽ बुझा रहल है किछु न किछु हमरा सबके अपना एक गप्पा भित्रके जनप्रतिनिधिके चलखेल से ई एते गुनासो आबि रहल है और जनता भी हमर सबके मौन है।
तपाईँ एउटा कर्मचारी हुनुहुन्छ नि, अब यहाँको प्रशासकीय अधिकृत कति आउनुहुन्छ थाहा छ तपाईँलाई? महिनामा कति दिन आउनुहुन्छ भन्नु तपाईँलाई केही पनि थाहा छैन?
मेयर साहब हवे अथवा जो प्रशासनिक अधिकृत हवे, हाकिम साहब जकरा कहै छै, तऽ एकरा सबन के आइ के ई न हवे, 2 साल से ई सम्सी गाउँपालिका के समस्या हवे जो जनता परेशान हवे, जनता हर चीज के लिए परेशान हवे।
आज महोत्तरी जिल्लाको सम्सी गाउँपालिका अन्तर्गत सम्सी कार्यालयमा उपस्थित भएका छौँ। दर्शकवृन्द, तीनवटा सरकार भए पनि जनताको समस्या जिउको त्यौँ छ, केही पनि परिवर्तन भएको छैन। जसको उदाहरण सम्सी गाउँपालिकामा तपाईँ हेर्न सक्नुहुन्छ। 11 बजिसक्यो, अहिलेसम्म सम्सी गाउँपालिकामा कोही कर्मचारी एक दुईजना बाहेक कोही पनि आएको छैन। तपाईँ हाम्रो क्यामेरामा हेर्न सक्नुहुन्छ, एक दुईजना बाहेक कुनै कर्मचारी अहिलेसम्म आउनु भएको छैन। जसको कारण यहाँका ग्राहक वर्गहरूलाई, सेवाग्राहीलाई मर्का परिरहेको छ। यहाँका प्रशासकीय अधिकृत भए तापनि कसैको पनि ध्यान अहिलेसम्म गएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो क्यामेराको दृश्यहरूमा कोही कर्मचारी छैन। यहाँ 35 जना कर्मचारीको दरबन्दी भए तापनि 4-5 जना मात्र उपस्थित भएका छन्। जस मध्येबाट तपाईँको अहिलेसम्म यहाँका प्रमुख हुनुहुन्छ हाम्रो नगिना देवी, उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै सेक्सी अध्यक्ष हुनुहुन्छ यहाँ फारुक सेखी। तर सबैको कार्यालय 11 बजीसम्म बन्द छ, कसैको पनि कार्यालय खुलेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कसैको कार्यालय खुलेको छैन। सर, तपाईँ यहाँ कर्मचारी हुनुहुन्छ? सर, यहाँ कर्मचारीहरू आउनुहुन्न समयमा, यो कति दिनदेखि आउनुहुन्न यहाँहरू?
आउँछ, कहिले काहीँ ढिलो हुन्छ।
कहिले काहीँ ढिलो हुन्छ कि सब दिन ढिलो हुन्छ?
सब दिन ढिलो हुन्छ।
सर, अहिले तपाईँ घडीमा कति बज्यो?
घडी त छैन मसँग।
11 बज्यो। अहिले तपाईँको दुईवटा सिस्टर आउनुभएको छ, कुन कर्मचारी हो उहाँसँग म सोध्छु म। तर सधैँ यस्तै आउनुहुन्छ कि यहाँहरू?
होइन,
आज म ग्राउन्ड रिपोर्टिङमा छु। आज म 11 बजे 10:15 बजे यहाँ म आइपुगेको छु। तर 11 बजेसम्म कुनै कर्मचारी अहिले त्यति छैन, एक दुईजना मात्र आउनुभएको छ। जसमा अहिले सिस्टर मात्र आउनुहुन्छ, उहाँ कुन पदमा छ उहाँसँग म कुराकानी गर्न गइरहेको छु। कुन पदमा आउनुहुन्छ? प्रशासन हो। कति बजे टाइम छ तपाईँहरूको?
10 बजे।
टाइम कति भयो तपाईँको अहिले घडीमा?
11 बजे।
किन यति लेट आउनुभयो?
गाडी अब हामी दोस्रो गाडीले आउनु पर्यो नि, 11 बजे गाडी नै पाइएन, त्यही भएर।
टेम्पू त चल्छ, गाडी चल्छ, टेम्पू त चल्छ, टेम्पू त तपाईँको मिनट मिनटमा टेम्पू छ।
टेम्पू चल्छ, टेम्पू नै चल्छ।
अनि
मिनट मिनटमा छैन, आधी आधी घन्टा, एक एक घन्टा।
आधी घन्टामा भए पनि तपाईँलाई त कर्मचारी हुनुहुन्छ नि, तपाईँलाई 10:30 बजे पुग्नुपर्छ अफिसमा नि, यति त थाहा होला तपाईँलाई।
हजुर। हजुर।
तर 11 बजिसक्यो, के भन्न चाहनुहुन्छ?
आज ढिलो भएको।
आज मात्र ढिलो भएको कि सबैले यस्तै आउनुहुन्छ तपाईँहरू?
होइन, आज मात्रै आउँछ, कुन दिन ढिलो आउँछ, त्यो दिन हामीले आउँदै
तपाईँको जनताको कामप्रति वफादारी छ कि छैन तपाईँहरूको?
हजुर।
छ भने तपाईँ 11 बजे किन आउनुभयो त?
आज एक दिन भन्ने सबैजना आउनु भएको छ हिजो।
नआएर पनि हाजिरी बनाउनुहुन्छ कि आएपछि हाजिरी बनाउनुहुन्छ यहाँ?
अब
नआएपछि।
सिस्टम एक दिन आयल, एक महीना के बाद अयलक।
नआएपछि।
सर, अपने के केना बुझा रहल है, ई हाजिरी सही है कि गलत हाजिरी बुझा रहल है?
गलत हवे।
तपाईँ कुन शाखामा बस्नुहुन्छ?
महिला बालबालिका।
महिला बाल। कति बजे आउनु पर्ने तपाईँलाई कार्यालयमा?
10।
कति बजे आउनुभयो तपाईँ?
ठ्याक्कै 11 बजे।
किन यस्तो ढिलो भयो?
9:30 बजेमै निस्केको सर, आज अटो नै पाइएन गौशालामा, त्यही भएर।
यो त बहानाबाजी भयो नि।
होइन, बहनाबाजी होइन,
यो त धेरै बहाना भयो। गौशालादेखि आउनको लागि तपाईँको केही आवश्यकता छैन आउन जानको लागि, होइन? धेरै गाडी चल्छ, घन्टा घन्टामा गाडी चल्छ। तपाईँलाई 10 बजे पुग्नु छ यहाँसम्म, 10 बजे
अटो कुनै कुनै दिन अटो नै चल्दैन, धेरै समय 2-3 घन्टाको पनि कहिले नै त्यति धेरै पनि कुर्नुपर्छ हामीलाई गौशालादेखि आउन, त्यही भएर होइन सर।
झुट नगर्नुहोस्। तपाईँ एउटा कर्मचारी भएर जनताको तपाईँ सेवक हुनुहुन्छ, जनता तपाईँलाई मरिरहेको छ यहाँ, तर तपाईँलाई आफ्नो कामको मात्र मतलब छ। गौशालादेखि आउनको लागि घन्टा 2 घन्टाको आवश्यकता छँदै छैन।
होइन सर, कहिले कहिले हुन्छ सर।
अपने के आयल छी सर?
हम सब काम कर रहल नहीं भेल।
काम भऽ गेलै अपने के? केला नहि भेलै काम?
आब डॉक्टर साहब चलि गेलै, शाम भए गेलै, चलि गेलै तऽ
की कहलक डॉक्टर साहब?
आब ओ औतै कि नहि औतै से हमरा कोन थाह है, आब ओ हुनका मनके बात।
दर्शकवृन्द, यहाँ धेरै धेरै समस्या छ यहाँ। सर, तपाईँ यहाँ कर्मचारी हुनुहुन्छ? सर, यहाँ कुनै कर्मचारी त्यो कहिले काहीँ मात्र आउनुहुन्छ कि सधैँ आउनुहुन्छ यो समयमा 11-12 बजे? तर आज त म देखिरहेको छैन, वडा अध्यक्ष पनि तपाईँको सामनेमा आउनुभएको छ, कोही पनि आउनुभएको छैन यहाँ। तपाईँ एउटा कर्मचारी हुनुहुन्छ नि, अब यहाँको प्रशासकीय कति आउनुहुन्छ थाहा छ तपाईँलाई? महिनामा कतिजना आउनुहुन्छ उहाँ? तपाईँलाई केही पनि थाहा छैन?
10 बजेके टाइम छै अनि 11 तऽ बज गेलै, लेकिन अभी तक कोनो कर्मचारी एहिमे अहाँके नहि देखाइ देत ऑफिसमे। और डेलीके इहे गतिविधि है। और टाइम पर अयलाके बावजूद हमरा सबके काममे किछु अप्ठ्यारो होइ छै, यहाँ कर्मचारी न रहै छै। और विशेष बात की कहब कि कार्यकारी अधिकृतके अहाँ एते दिनमे हम 2 बार मात्रै ओकर चेहरा मात्रै देखले छियै, बाद बाँकी कतऽ रहै है।
एहिठामके कार्यकारी अधिकृत हुनकर नाम की भेलै?
कार्यकारी अधिकृत अभी तऽ शम्भू ठाकुर है, लेकिन ओ अभी कतऽ छथिन से हमरा जानकारी नहीं है।
जी
और हमरा सबके काल्हि से अपान के बैठक स्टार्ट है, लेकिन एकटा कार्यकारी अधिकृत के बिना हमरा सबके बहुते गाह्रो भऽ रहल है। साथी सब जे अपांग साथी सब है उ सब अबै है और उनका सबके कार्ड बिना कार्यकारी अधिकृत के सही बिना तऽ कार्ड वितरण न भऽ सकै, लेकिन ओ अभी तक कहाँ छै। काल्हि एकचोटि मतलब फोनो करबैले रहियै अपांग के जे कर्मचारी ओकरा से, लेकिन कहलन कि अबै छी अबै छी, नहि आबऽ सक। ऑफिशियल काममे कहबै अहाँ तऽ यही कंटिन्यू 11 बजे से हम किछु कर्मचारीके मात्रै देखै छियै। और बाद बाँकी जेना अहाँके कार्यकारी अधिकृत होलै, ओ प्रमुख सब जे भेलै से कोनो अहाँके देखाइ नहि देत। जे कामके कर्मचारी से कामके कर्मचारी एकोटा अहाँके ओतऽ देखाइए नहि देत। और काल्हि भी हमरा की गुनासो अलै कि मैडम रजिस्टर हाजिरी रजिस्टर हरा गेलैए, आब कतऽ हरा गेलै से अपने सब कनि ओहिके खोज करल। हमरा हाजिरी काटऽके अधिकार तऽ है, लेकिन नेपाल सरकार तऽ एहन बहुत अधिकार हमरा देले है, लेकिन ओहि अधिकार हम तऽ एहि मतलब अधिकारके लागि लड़ाइ भी लड़ै छियै, लेकिन ओ सब बाहरे से बाहरे काम काज करै छै। अब कतहु हाजिरी खोजऽ जाउ, कभी कहबै तऽ चलानी रजिस्टर न है, तऽ कभी कहबै तऽ हाजिरी रजिस्टर न है, तऽ आब ओकरा पाछा पाछा हम कतऽ बौआउ। हमरा तऽ बुझा रहल है किछु ने किछु हमरा सबके अपना एक गप्पा भित्रके जनप्रतिनिधिके चलखेल से ई एते गुनासो आबि रहल है और जनता भी हमर सबके पीड़ित है।
एहिमे की हवे कि हमरा जो मेयर साहब हवे, हमरा जो प्रशासनिक अधिकृत हवे, हाकिम साहब जकरा कहै छै, तऽ एकरा सबन के आइ के ई न हवे, 2 साल से ई शमसी गाउँपालिका के समस्या हवे, जो जनता परेशान हवे, जनता हर चीज के लिए परेशान हवे।
जी।
एकमा एगो अपन कार्ड के जो है बैठक काल रहे, लेकिन उनमें जो है काल न सकले। 4 बजे के टाइम देखी छै, आ आबी छै 12 बजे 1 बजे, तो 1 बजे के टाइम न देखी छै, लेकिन टाइम जो हो जाइ छै 4 बजे के, ओकरा टाइम देखबै 4 बजे गेलै, हमर टाइम खत्म हो गेलै। तो यहाँ पर समस्या बहुत ज़्यादा हवे।
अहिलेसम्म कुनै कर्मचारी आएको छैन। 11, 11:30 बज्दा बज्न लाग्यो। हेर्न सक्नुहुन्छ, पुरैको पुरै बन्द छ, पुरैको पुरै बन्द छ। हेर्न सक्नुहुन्छ। सर, अपने कर्मचारी छियै?
कै बजे सर आयल गेलै अपने? जी,
वडा कार्यालय नहि छलियै सर।
वडा के कोनो काम चले अपने सबके? सर, ऑफिस के कार्यालय के समय कितने बजे है अपने सब? 10 बजे। कितने घड़ी में टाइम भऽ गेलै अपने? 11 बजे। तो पहिले एहि ऑफिस में आबे के पहिले वडा कार्यालय में जाके अपने के
पहिले सर एकटा अथी बुझऽके छलै एकटा काज बात छलै।
सर ओहिठाम आके भी अहाँके मतलब काज लऽ के कुछ छुट्टी लऽ के भी जा सकैत रही ने, अहाँके जनता सब बैसल
छुट्टी लिएके बात नहि छै सर, हमर ऑफिसे सम्बन्धी काज छलै, इंक्वायरी करैके छलै, छुट्टी लिएके बात नहि।
दर्शक में यहाँ कर्मचारी पनि सब त्यस्तै त्यस्तै खालको त हेर्न सक्नुहुन्छ, बहाना मात्र गर्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ सबै कार्यालय अहिलेसम्म पनि बन्द छ। अहिलेसम्म हेर्न सक्नुहुन्छ यहाँ पुरैको पुरै बन्द छ। अहिलेसम्म 11, 11:30 बजी बजिसक्यो तर कुनै कर्मचारी आएको छैन। तर तलब भत्ता नेपाल सरकार खान्छ तर काम गर्नुहुन्छ यहाँ, आफ्नो काम गर्नुहुन्छ। यहाँ जनताको कामसँग केही पनि मतलब छैन। कति बजेको यहाँ ड्युटी छ तपाईँहरूको? कति बजे काम भयो तपाईँको? बाटैमा समय लाग्यो भने 10 बजे 9 बजे हिँड्नु पर्यो नि। अनि कहिलेकाहीँको सबै तपाईँको यस्तै हुन्छ। छ मसँग रेकर्ड छ तपाईँको, छ त्यो म देखेको कहिलेकाहीँ आज मैले हेरेको छु, अहिले पनि हेरिरहेको। तपाईँ 11 बजिसक्यो, हेर्नुहोस् कति टाइम छ तपाईँको, 11, 11:15 बजिसक्यो। तपाईँ प्रतिनिधिको कारणले गर्दाखेरि सम्सी गाउँपालिका पुरै यस व्यस्त भएको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ।
बैठा काम
अपने सब केने आयल छी?
हम सब गरीब ने, गरीब में है ना, गरीब अपांग के ई करबाबे एलियै, लिखबाबे एलियै।
कै दिन से आ रहल छी अपने?
कह 2-3 महीना से दौड़ै छी।
3 महीना से दौगै छी तऽ कर्मचारी सब की कर रहल है अपने के?
कतहु न कहै छै आइ होतै बिहान होतै, या सब दिन तऽ रहबे कहै छै।
अयो काम का है, कोई ना है कमा के खियावे वाला। हम कहे 2 महीना 3 महीना से दौड़ रहे, काम न कर देता है हमरा। हम सब चीज कराए हुए हैं, काम न कर देता है।
के काम न करदै अपने के?
डॉक्टर साहब।
अपने 3 महीना से दौग रहल छी।
हाँ, 3-4 महीना से दौड़ रहे हम साथ मेरे कोई ना।
दर्शकवृन्द, फेरि म तपाईँलाई जानकारी गराउँ, यहाँको प्रशासकीय अधिकृत जुन हुनुहुन्छ उहाँको छोरा यहाँको डाक्टर हुनुहुन्छ। यो प्राथमिक स्वास्थ्य केन्द्रको डाक्टर पनि हुनुहुन्छ। एक व्यक्ति दुई ठाउँमा जागिर गर्नुहुन्छ। यो नेपालको नमुना यो पालिका हो। यो सानोतिनो पालिका होइन। 3 महिनादेखि अपाङ्ग भएर दौगिरहेको छ, तर उहाँको माया ममता अलिकति पनि छैन।